फेरि पनि नयाँ जन्म लिएको मैले महसुस भयो।
के भयो?
धेरै त्यत्रोजना 72जना आएकोमा पालो पालो गरेर सबै जानुभयो। अब यहाँ त यसो हेर्छु दुई चारजना आफू पनि जाँदा त एक्लो जस्तो महसुस भयो। ओहो, अनि मैले हजुरले अब भन्नुभयो अब त्यत्रोजना आएकोमा एक्लै किन बस्नुभयो र किन यो रहस्य के छ भन्दाखेरि यो आफ्नो आफ्नो सोच हुन्छ है। मेरो सोच चाहिँ अब के छ भन्दाखेरि सम्पत्ति ठुलो होइन, मन ठुलो, हृदयबाट मन ठुलो हुनुपर्छ, आफै आउँछ। मसँग धन छैन मन छ, त्यति नै हो। म आउँदाखेरि मेरो गाउँमा कसैले दार्चुला जान्छु भनेर पनि आएको छुइनँ, दुई घरले मात्र भनेर आएको छु ठोक्को।
दुई घरलाई तपाईँ एक्लै गिटी कुटिराख्नु भएको छ, खास तपाईँ हो चाहिँ को?
हजुर, यहाँ चाहिँ अब हामी पूर्व धरानबाट हामी यहाँ श्रम गर्नु आएको थियौँ। दुई बस गरी हामी 70 72 74जना आएको थियौँ। अहिले उहाँहरू अब जहिले श्रम मात्र गरेर हुँदैन रहेछ, घरको पनि हजुर त्यहाँ हेर्नुपर्ने, अब नानीहरूको पढाइ भनेर उहाँले कुरो राख्यो। अब कता कता आफ्नो व्यवहार, घरेसी व्यवहारहरू, अब खेतीपाती भनौँ, अब नानीहरूको पढाइ के गर्नुपर्ने भनेर उहाँहरूले हामी श्रमदातामै धेरै राम्रो कुरो राखेर 18 गते फर्किनु भयो 42जना। अनि फेरि पनि अब भोलि 21 गते पनि फर्किँदै हुनुहुन्छ 8-10जना। अनि त्यसै गरी आज उहाँहरूले सरसफाइ नुहाइधुवाइको लागि उहाँहरूले छुट्टी लिनुभएको छ। त्यसैले म चाहिँ अझै अलिक दिनसम्म रहने भएर आफूले मैले रहने खालको कुरो र आफूले मनमा राखेर म चाहिँ आज एक्लै भए पनि गिटी कुटौँ भनेर आएको। किनभने मैले एक घन्टा पनि यहाँ टाइम लस गर्नुपर्ने छैन। किनभने त्यत्रो मैले घरदेखि त हिसाब गर्दा घरदेखि हिँडेको र यहाँ आइपुगेको गरी 4 दिन 2 रात गरी जम्मा 6 दिनको मेहनत लाएर पूर्वदेखि पश्चिम अन्तिमसम्म यो दार्चुलाको प्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङ भन्ने ठाउँमा आएर यहाँ पुलको लागि गिटी कुट्दैछु। अब त्यसैले त्यत्रो टाढोबाट म आएर एक घन्टा लस गरेँ भने त मेरो आउँदै टाइम अब जाँदै आउँदै गर्दै नै मेरो त 10 दिन लाग्ने भयो। हेर्नुहोस् हजुर, त्यसैले म टाइम फाल्दिनँ। अहिले पानी आइराखेको छ, अब तिरपाल पाल टाँगेर पनि यहाँ म यो चाहिँ अब सेफ्टीको लागि चिसो अब बाहिर जानुपर्छ, त्यसले गर्दाखेरि अहिले नै लगाएको छु। त्यसैले टाइम म लस गर्नु दिँदिनँ भनेर जबसम्म स्वास्थ्य मेरो जबसम्म राम्रो रहन्छ तबसम्म काम गरिरहन्छु। साथीहरू पनि छन्, अरू पनि अब उहाँहरूले पनि आफ्नो आफ्नो कर्तव्य काम गरिराख्नु भएको छ। अब हामी श्रमदाताहरूले खानाहरू पनि भाइ बहिनीहरूले दाजुभाइ दिदीबहिनीहरू दिँदै पकाएर खुवाउनु भइराखेको छ। अनि हाम्रो मिडियाकर्मीहरूले पनि हामीले एकदम जोरदारले साथ दिनुभएको छ। त्यसै गरी उहाँले पनि म धेरै धेरै धन्यवाद हृदयबाट दिन चाहन्छु। सबसे कुरो यो ठाउँमा पुर्याउने त अब उहाँको नाम निस्मा कि के भन्छ खासै क्रिस्मा धामीले गर्दाखेरि अब हाम्रो माननीय हर्क साम्पाङज्यू धरान बस्ने उहाँले जबसम्म त्यो तुइनमा तर्दै गरेको देखेर यहाँ दुःख रहेछ भनेर उहाँले एक शब्द आह्वान उठ्दाखेरि साँच्चै देश नेपाल देशै उठेको जस्तो लाग्छ मलाई।
क्रिसमस।
किनभने उसले एकचोटि यसरी श्रम गरेर त्यो दार्चुला भन्ने ठाउँमा पुल बनाइदिनुपर्छ, दुःख रहेछ भनेर एकचोटि मात्र उहाँले आह्वान गरेको थियो। साँच्चै नै देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुबा लगायत सम्पूर्ण नेपाली मित्रहरूले सहयोग दिइराख्नु भएको छ। नेपालमा बस्ने हामी सबै नेपालभरि देशभरिका साथीभाइले सहयोग दिइराख्नु भएको छ। अनि त्यसै गरी म यहाँसम्म आइपुगेको हुनाले पहिलो त हर्क साम्पाङज्यूले नै उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ नहुँदाखेरि, उहाँले यो आह्वान नउठाउँदाखेरि, नउठाएको भए म यो ठाउँमा आउने त सपना नै थिएन। दार्चुला भन्ने त सालमा एकचोटि नाम पनि मैले सुनेको थिइनँ। सिर्फ मैले सुनेको दार्चुला बाटो जानुपर्छ अरे यासाकुम्बा टिप्नुको लागि भन्ने चाहिँ अब दबाई बेच्ने यासाकुम्बा बेच्ने कहिले कहिले भेटिन्थ्यो साथीहरू, उहाँले चाहिँ कुरो गर्थ्यो, नभए त्यो बाहेक थिएन। तर यो ठाउँमा आज आएर यसरी श्रम गर्नु पाउँदाखेरि साह्रै खुसी लाग्यो।
अहिले तपाईँ एकैछिन नबिसाइकन यो पानी आउँदाखेरि पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँको भिडियो मैले पछाडिबाट एकैछिन लिए पनि तपाईँ आफ्नो धुनमा काम गरिराख्नु।
हजुर हजुर।
72 जनामा तपाईँ चाहिँ किन बस्नुभयो? अरू सबै साथीहरू जानुभयो, जाने क्रममा हुनुहुन्छ होइन?
यो चाहिँ हजुर मेरो के छ भने मैले जन्म आमाको कोखबाट मैले जन्म लिएँ, त्यहाँबाट मैले 40 वर्ष पुग्दाखेरि 81 म लडेँ, लडेर म मरिसकेको मान्छे 50 घन्टा पछाडि होस आएर बाँच्नु म सफल भएँ।
सबै साथीहरू गइसक्यो, तपाईँ पुनर्जन्म पाएको व्यक्ति पनि हुनुहुन्छ तपाईँ।
पुनर्जन्म नयाँ, हजुर मैले नयाँ जन्म लिएको, आमाको कोखबाट त लिइसकेँ, फेरि पनि नयाँ जन्म लिएको मैले महसुस भयो।
के भयो त्यति बेला?
त्यतिखेर मलाई के लाग्यो भने ओहो मैले नयाँ जन्म लिएँ, अब यो
मतलब के भयो, के घटना भएको थियो?
घटना चाहिँ मेरो एक खालको अब भन्छ नि अब नेपालीमा पागल भन्छ, त्यस्तो खालको एक खालको भएर भएको हो। अब दिमाग त्यस्तो 81 फेरि बिमार पनि 2 रात मात्र भएको, 2 रातमा त्यस्तो भएको, ठिक भयो, अटोमेटिक ठिक भयो।
दिमाग अलिक सर्ट भएको थियो, फेरि त्यहाँदेखि ठिक भइगयो,
त्यो के हो के हो मलाई अचम्म लाग्यो है। मैले त्यो के त्यसको महसुस मैले नै गर्नु सकेको छुइनँ कि म भएँ के भइनँ किन, अब त्यति केही छैन, अहिले राम्रै छ,
त्यस पछाडि केही हुनु भएको छैन। भनेपछि 72 जना एकैचोटि आउनु भएको थियो, उहाँहरू जानुभयो।
जानुभयो।
तपाईँले हिजो कुरा पनि गर्दै हुनुहुन्थ्यो, सबै साथीहरू गएपछि त यहाँ त फेरि साथीहरू एक्लै हुने रहेछन्, म पनि गयो भने यहाँ एक्लै हुन सक्छ, त्यही भएर म चाहिँ बस्नुपर्छ क्या हो भन्ने जस्तो तपाईँले आशय गरिराख्नु भएको थियो।
हजुर होइन, मलाई कस्तो लाग्यो भने अब धेरै त्यत्रोजना 72जना आएकोमा पालो पालो गरेर सबै जानुभयो। अब यहाँ त यसो हेर्छु दुई चारजना आफू पनि जाँदा त एक्लो जस्तो महसुस भयो। ओहो, अनि मैले हजुरले अब भन्नुभयो अब त्यत्रोजना आएकोमा एक्लै किन बस्नुभयो र किन यो रहस्य के छ भन्दाखेरि रहस्य चाहिँ अब मेरो चाहिँ पहिले नै यो महिनाभरि मेरो स्वास्थ्यले राम्रो साथ दियो भने एक महिना यो महिनाभरि त बसेरै आउँछु भन्ने एउटा अठोट पनि लिएर आएको। इलाम जिल्लाबाट हामी 3जना आएको थियौँ, 2जना फर्किसक्नुभयो भाइ र दिदी। हामी टाढो टाढो, हामी एका इलामबाट।
इलामदेखि तपाईँको नाम?
हजुर मेरो पृथ्वीराज लिम्बू हो, इलाममाई नगरपालिका वडा नम्बर 6 हो मेरो घर।
त्यत्र 72 जना आउनु भएको थियो दार्चुलामा श्रम गर्नको लागि होइन?
हजुर
थुप्रै तपाईँ जस्तै एक महिना काम गर्छु भनेर पनि आएका थिए, तर उहाँहरू बस्न सक्नु भएन। सबै साथी जाँदाखेरि उहाँलाई पनि जाउँ जाउँ लाग्यो, तपाईँलाई चाहिँ किन लागेन?
मलाई त अघि भनिसकेँ नि हजुर, मैले नयाँ जन्म लिएको र अझै पनि यहाँ मात्र होइन, श्रम त जबसम्म मेरो अब हुन्छ सास, जबसम्म नेपाल होलमा अझै यस्तो श्रमहरू आओस्, म हृदयबाट अब कन्टिन्यू त भ्याउँदिनँ। अब भ्याएको बेलामा म यो पश्चिम मात्र होइन, उत्तर पश्चिम दक्षिण पूर्व चारैतिर म श्रम गर्छु भनेर म आत्मविश्वास लिएर हिँडेको छु। साथीहरू जाँदाखेरि म जङ पनि लाग्दैन। अझै म त अलिकति भ्याइ छैन, पर गएर मैले धान रोप्नु, अब बिउ राखेर धान रोप्नु पर्नेछ। म एक्लो नै छु, एक्लो छु, बुवा मात्र छ, बुवाले मैले छोडेर आएको छु। अब गएर धानको बिउ राख्नुपर्ने छ, मैले बिरुवाहरू रोप्नुपर्ने छ, म सुपारीहरू रोप्नुपर्ने छ, धेरै घरमा पनि काम छ। त्यो धान रोप्नु बिरुवा रोप्नु नभएको भए म यो पुल सकेरै मात्र जाने पनि थिएँ, तर अब मेरो पनि अलिकति त्यस्तै छ।
किसान, तपाईँ किसान गर्नुहुन्छ?
म किसान हो हजुर।
किसान गर्नुहुन्छ।
हजुर
अब किसान गर्छु भन्नुभयो होइन, यत्रो एक एक महिना तपाईँले चाहिँ दार्चुलामा श्रमदान गर्छु भन्दै गर्दाखेरि चाहिँ सामान्य नागरिकले त श्रमदान गर्न सक्दैनन्, अलिक सम्पन्न मान्छेहरूले मात्रै श्रमदान गर्न सक्छन्, किनभने उनीहरूको चाहिँ भकारीभरि धान हुन्छ, बाकसभरि पैसा, ब्याङ्कभरि पैसा हुन्छ भने तपाईँको चाहिँ छ कि छैन?
हजुर होइन हजुर, त्यो आफ्नो आफ्नो सोच हुन्छ है। मेरो सोच चाहिँ अब के छ भन्दाखेरि सम्पत्ति ठुलो होइन, मन ठुलो, हृदयबाट मन ठुलो हुनुपर्छ, आफै आउँछ।
अनि तपाईँ सम्पत्ति भएर यहाँ आउनुभएको होइन?
होइन, म सम्पत्ति भएर होइन, म त एकदम अघि भने हजुरले देश।
जस्तो सामान्य नागरिकहरूले चाहिँ काम गरी खानुपर्छ, आफ्नो रोजीरोटीको कुराहरू हुन्छन् होइन, आफ्नो घर चलाउनु पर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि श्रमदान भ्याउँदैनन्।
हजुर हजुर
अलिक पैसावाला मान्छेहरू चाहिँ भ्याउँछन्। अहिले तपाईँले एक एक महिना चाहिँ यो श्रमदान दिन्छु भन्दै गर्दाखेरि त तपाईँको के बुझिन्छ भनेदेखि बाकसभरि पैसा छ कि क्या हो भन्ने पनि बुझ्यो छ कि छैन?
भन्ने खालको पनि बुझियो। हजुर, म त्यस्तो हो, त्यो छैन हजुर। यो चाहिँ अब म अहिले 44 वर्ष पुगिसकेँ। जहिले पनि हाम्रो यो नेपाल देश जहिले यस्तै मात्र रहेको देखेँ, योभन्दा कस्तो अगाडि कस्तो थियो मलाई थाहा छैन त्यो बारेमा। कहिले पनि शान्त तरिकाले भएन। कतै अब यो श्रमले शान्त गर्छ कि विकास गर्छ कि कुना कुना अब हाम्रो पूर्वदेखि पश्चिम यो दार्चुला भन्ने ठाउँमा एकदम दुर्गम विकटै भनिन्छ पूर्वको आधारमा, त यहाँको आधारमा चाहिँ यहाँ विकासित होला, त हाम्रो पूर्वको आधारमा चाहिँ धेरै कमजोरी छ। त्यसलाई यहाँको स्थानीय बासिन्दा मानव बस्ती भएको हाम्रो नेपाल देशले जतै पनि पूर्व पश्चिम नभनौँ, पूर्व दुख्दाखेरि पश्चिम दुखेको महसुस होस्, पश्चिम दुख्दाखेरि पूर्वले पनि दुखेको महसुस होस्, हाम्रो एउटै नेपाल हो भनेर म श्रमदान गर्नु आएको। म पैसा भएर न कसैले भन्छ होला एक एक महिना दुई दुई महिना श्रमदान गर्दा यो त धेरै धनी यो त भन्छ होला।
पैसा भएर होइन।
मसँग बिहान बेलुकाको गुजाराको रोटी मैले पनि दुःख गरेर खानुपर्छ, मसँग छैन।
भनेपछि धन छैन मन छ।
मन छ, मसँग धन छैन, मन छ, त्यति नै हो।
धन नहुने मान्छेले मन भयो भने पनि काम गर्न चाहिँ सकिने रहेछ अथवा श्रमदान गर्न सकिने चाहिँ रहेछ।
सकिन्छ
यो ज्वलन्त उदाहरण तपाईँले आज दिइराख्नु भएको छ है।
हजुर, हो सकिन्छ
थुप्रै पैसा हुने मान्छे त अस्ति गए नै,
हजुर। होइन, त्यो पनि भन्नु मिल्दैन। अब त्यो उहाँको अघि मैले भनिसकेँ, उहाँको त अब अघि भने अब बच्चाहरू पढाउनु पर्ने हुन्छ, के व्यवहार हुन्छ, अब मेरो पनि हुनु त हुन्छ, तर मैले चाहिँ नयाँ जीवन पाएको र पहिले हृदयबाट नै एक महिनासम्म गरेर आउँछु भन्ने खालको सोचले गरेँ।
अब राम्रो नेतृत्व पाएका छौँ, हर्क साम्पाङ पाएका छौँ, त्यही भएर पनि सघाउनुपर्छ भन्ने लागेर
हजुर हजुर हजुर। मैले चाहिँ के लाग्यो भने हाम्रो हर्क साम्पाङ माननीयज्यूले जब पहिले त उपमेयर मात्र हुनुहुन्थ्यो, त्यतिखेर नै कोकाको पानी ल्याएर धरानले खुवाउनु भयो।
मेयर
त्यतिखेर मलाई प्रश्न पनि गाउँमा उठाएँ, हाम्रो हर्क साम्पाङ भन्ने एउटा धरानमा रहेछ, यस्तो श्रमबाट नै त्यत्रो पानी ल्याएर धराने जनताले खुवाएको छ भन्दाखेरि तिमीले गएर त्यहाँ धरानमा पानी पिउँछौ भन्ने खालको साथीहरू पनि छन्।
त्यस्तो तर्क पनि गरे।
त्यहाँ तर्क पनि गरे, तर त्यसो नभन्नु, कसैले पनि नभन्नु, देश विदेशमा त्यहाँ त्यो पानी त हामी देश विदेशमा भएको सबै धरानमा जाँदाखेरि सबैले पिउन सक्छौँ, त्यो आह्वान कसैले नउठाइदिनु होला,
धराने जनताले खाएको हामीले खाएको जत्तिकै हो।
जत्तिकै हो। अब एक दिन त म पनि धरान आएँ खाएँ त, अब मसँग त्यस्तो खालको इन्टरभ्यू लिने साथीहरूले पनि एक दिन हजुरहरू पनि धरानमा आउनुहोस् पिउनुहोस्, तपाईँहरूले अन्यत्र म सोच्नेवाला छुइनँ, नसोच्नु पनि, किनभने व्यक्तिगत होइन त्यो त हर्क साम्पाङले सबैले हामी एउटा मानव हो भनेर मानवले पिउनुपर्छ मात्र नभएर त्यहाँ पानीले त चराचुरुङ्गी हरेक बाँचेको छन्। अहिले जब जब बस्ती बस्छ त्यहाँ चराचुरुङ्गी पनि बसेको हुन्छ।
भनेपछि गाउँमा तपाईँले त्यसो भन्दाखेरि तपाईँको कुरालाई चाहिँ काटे, खिल्ली उडाइदिए,
हजुर त्यही भएर पनि मैले एउटा आफ्नो मनमा राखेर एक महिना चाहिँ बसेर जाउँला भनेर सोचमा आएको।
मनले मनलाई तपाईँले सम्झाएर आउनु भएको थियो।
हजुर, म आउँदाखेरि मेरो गाउँमा कसैले दार्चुला जान्छु भनेर पनि आएको छुइनँ, दुई घरले मात्र भनेर आएको छु, ठोकुवा दुई घरले, मेरो छिमेकी दुई घर छ, उहाँले
दुई घरलाई मात्रै थाहा छ। दार्चुलामा आउँदा आज दुई घरलाई मात्रै थाहा छ, तर अहिले त थाहा भयो होला, तर त्यति बेला दुई घरलाई मात्रै थाहा थियो।
थाहा छ, अरूले थाहा छ। हिँडिसक्दाखेरि म दार्चुलामा श्रमदान गर्नु हिँडेको भनेर दुई घरले मात्र पनि सोधेर आएको, सुनाएर आएँ म।
अहिले त थाहा भयो होला गाउँलाई।
अब अहिले त मिडियाबाट हजुरहरूको मार्फतबाट हुँदैछ, पक्कै चाल पायो।
किन तपाईँले अरूलाई भन्नु भएन त, गाउँलाई किन भन्नु भएन म दार्चुलामा जाँदैछु श्रम गर्दैछु किन भन्नु भएन?
अब मैले भनिसकेँ नि त, अब उहाँले अब यसरी हर्क साम्पाङज्यूले त्यत्रो श्रमदानबाट कोकाबाट पानी ल्याएर खुवायो भन्दाखेरि अब मेरो किन अब भरे अब बाटोमा जाँदा जाँदै पुगेन भने त ए फल्ना दार्चुलामा श्रमदान गर्नु जाँदै गरेको भरे बाटैमा हरायो भनेर त्यस्तो पनि सोध्छ कि भनेर मैले प्रचार पनि गरिनँ।
पर्चा गरिन।
म
साथीभाइलाई भन्नु भएन त्यहाँ?
भनिनँ, मैले दुई घरले भने सिर्फ
अरू साथीभाइसँग जाउँ भन्नु भएन तपाईँले?
होइन भनेको। अब मैले भन्दाखेरि अब भन्ने खालको कुरो आयो, त्यही भएर मैले भने।
होइन, दार्चुलामा श्रम गर्न जानुपर्छ भनेर कसरी थाहा पाउनुभयो तपाईँलाई? ठ्याक्कै कहाँ सम्पर्क गर्नुपर्छ त्यो हुन्छ नि तरिका। कतिपय मान्छेलाई चाहिँ सम्पर्क गरेर कहाँ सम्पर्क गर्ने अनि कसरी जाने भन्ने कुरै थाहा रहन्छ।
यहाँ त्यो विषयमा चाहिँ मेरो भान्जा हुनुहुन्छ नरेन्द्र राई, मेरै वडा नम्बर 6 पर्छ। नरेन्द्र राई भान्जाले मलाई उहाँले कन्ट्याक्ट गराएर उहाँले नै मेरो नाम धरानमा टिपाइदिएर मैले यहाँ पहिले नै बल्लु भान्जा मलाई चाहिँ जसरी जाने हो भान्जा मलाई चाहिँ गरिदिनु पऱ्यो भन्दाखेरि मामा म जसरी गरिदिन्छु भनेर उहाँले मेरो नाम टिपाइदिएर मैले उहाँको मार्फतबाट आएको उहाँले नरेन्द्र भान्जाले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिपाइदिएर उहाँले हेर्दै हुनुहुन्छ होला।
हेर्दै हुनुहुन्छ पक्कै पनि। अब मैले फोन एन्सल मात्र छ, त्यसले गर्दाखेरि फोन सम्पर्क छैन। उहाँले अब मैले देख्दिनँ, उहाँले भान्जाले नरेन्द्र भान्जाले मलाई देखिराख्नु भएको छ यतिखेर। र अरू अन्य साथी भाइहरू हुनुहुन्छ, उहाँले पनि म धन्यवाद दिन चाहन्छु, सबैले धन्यवादै दिन चाहन्छु।
पक्कै पनि यत्तिका दिन रात गरेर हामी चाहिँ दार्चुला आएका छौँ।
हजुर,
यहाँ आइसकेपछि केही न केही काम गरेर जानुपर्छ भन्ने तपाईँको सोच हो, मेन सोचै त्यही हो।
मेरो सोच म अशक्त छु, त्यो पनि 1 घन्टासम्म म टाइम लस गर्दिनँ, किनभने श्रम गर्नु आएको हो।
श्रम गर्न आउनु भएको छ, तपाईँको उद्देश्य त्यही हो।
श्रम गर्नु उद्देश्य त्यही हो, मेरो उद्देश्य त्यही हो। म अरूले कसैले गरौँ पनि भन्दिनँ, नगरौँ पनि भन्दिनँ। त्यो त जस्तै म मेरो घरदेखि हिँड्दाखेरि कसैले जानुपर्छ भनेर बोलाएको पनि थिएन। यहाँ श्रमदाताहरू सबै छौँ, जति पनि छौँ, आफ्नो हृदयबाट खुसीले आएको मात्र छ। जबरजस्ती जाउँ कि जाउँ आऊ कि आऊ भनेको त पक्कै पनि छैन।
कतिको खुसी हुनुहुन्छ त अहिलेसम्म तपाईँ यहाँ श्रमदान गर्दै गर्दाखेरि?
म त खुसी अझै टाइम उता धान रोप्ने टाइमहरू उता नहुँदा त त्यस्तो धान रोप्नेहरू सिजन नहुँदा त म त यो सकेरै जाने खालको भावना छ। अझै किटी कुट्नु त मैले त्यो कुट्नु काम गर्नु त रातै नपरोस् भन्ने खालको साँच्चै हृदयबाट गर्दछु।
तपाईँलाई त्यस्तो लाग्छ रातै नपरोस् काम गरिरहँ पाऊँ,
किनभने नयाँ जीवन मैले लिनु पाएकोमा।
त्यो पनि अर्को कुरो, रातैभरि कुट्न पाऊँ अथवा काम गर्न पाऊँ भनेर तपाईँ उत्साहित हुनुहुन्छ नि होइन?
हजुर हजुर,
यो चाहिँ अर्को चाहिँ पाटोदेखि भन्नु पऱ्यो भने चाहिँ किन यति धेरै तपाईँ यहाँदेखि तपाईँलाई कुनै स्वार्थ पनि छैन, कुनै जागिर पनि छैन, भोलि कुनै पदमा बस्छु भन्ने कुनै छैन कि छ त्यस्तो केही?
छैन छैन, जागिर पनि छैन, छैन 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 छैन, मेरो त्यस्तो छैन। अबको आउने हाम्रो भावी सन्तानहरूले हामी जति दुःख पायौँ हामी जस्तो दुःख नपाओस् भनेर मैले सोचेर मात्र यो काम गरेको, नभए किन म गर्छु त। यति मैले हजुरले भनिसकेँ, किन म राति नपरोस् भन्ने। हामी जति दुःख पायौँ हाम्रो जस्तो दुःख नपाओस्, हाम्रो सन्तानहरू अर्काको गुलामी बनेर कहिले पनि रोजगार नगरोस्, हाम्रै देश हाम्रै ठाउँमा रोजगार गरेर जीविका चलाएर हाम्रै ठाउँमा आफ्नो आमा बाउसँग बसोस्। अब साँच्चै भन्दाखेरि आमा बाउ नै छोडेर जानुपर्ने हुन्छ आफ्नो जीविकाको लागि। आमा बाउ मर्दाखेरि छोरा र आमा बाउ छोराछोरी भेट अहिले हुनु गाह्रो छ, त्यो त सबैले थाहा छ।
गाह्रो छ। देश विदेशमा छन्, परदेशमा छन्, पैसा कमाउन जानु पर्यो, रोजगार छैन, यता आमा बितिराखेको हुन्छ, छोरा विदेशमा हुन्छ।
देश विदेशमा परदेशमा छ, जानु पर्यो, रोजगार छैन, जीविका भेटघाट हुँदैन, अनि छोरा नहोस्।
त्यस्तो अवस्था नहोस्, यही देशमा रोजगार सुरुवात हुनुहोस्।
हजुर हजुर, सम्भावना एकदम देख्छु।
हर्क साम्पाङमा त्यो सम्भावना देख्नुहुन्छ तपाईँले? त्यही देखेर आज तपाईँले यो गरिरहनु भएको छ।
हजुर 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 हजुर,
हाम्रा सन्तातीहरूले यहीँ रोजगार पाउन्, यहीँ परिवारसँग बसेर चाहिँ नि उहाँहरूको जीवन चलोस्।
हाँसी खुसी होस्, हाँसी खुसी जीवन चलोस्, आफ्नो जन्म दिने आमासँग कर्म दिने बाउसँग हाँसी हाँसी एउटै थालमा एउटै भाँडामा पकाएर एउटै थालमा भात टिपेर खानु पाऊँ भन्ने मेरो शुभकामना छ।
हर्क साम्पाङमा त्यो देख्नुहुन्छ तपाईँ?
हर्क साम्पाङको त कुरै नगरौँ, अब त्यो भन्नै सकिँदैन उहाँ जस्तो किन छन्, अझै छन्।
हो, उहाँसँग त्यस्ता भिजनहरू छन्?
उहाँले त अहिलेसम्म यस्तो श्रम ल्याउने कसै पनि भिजन ल्याउने मान्छे त हामी 3 करोड छौँ, तर उहाँले थुप्रा थिए, पहिले पनि थिए।
नेपाली थुप्रै थिए,
अब उहाँहरूले पनि त्यति साह्रो नभनौँ, अब ल्याएनन्, ल्याएन।
ल्याएनन् यो खालको अभियान, ल्याएन यो खालको चेतना, ल्याएन।
उहाँहरूले यो खालको चेतना पनि ल्याएन, यो खालको विकास पनि ल्यायो, यो खालको जनताले खुसी पार्ने पनि ल्याएन। किनभने यहाँ हर्क साम्पाङले दार्चुलामा पुल बनाउनु पर्छ भन्ने त चुनाव हुनुभन्दा अगाडि नै मैले एकचोटि भिडियोमा देखेर त्यो मेरो नरेन्द्र भान्जाले, मैले त नरेन्द्र भान्जा भिडियोमा देखेँ, त्यहाँ जाने भन्दाखेरि एक शब्दमा उसले गर्नुपर्छ भन्दाखेरि मेरो मन अटोमेटिक म पनि गर्छु जान्छु भनेर त्यस्तो खालको आयो। त्यसले गर्दाखेरि अरू अरू नेताहरूले साँच्चै नै यसरी गरौँ भन्दाखेरि यसरी देशैभरि उठ्दैन होला जस्तो लाग्छ। तर हर्क साम्पाङले एकचोटि बोलेकोमा देशैभरि जनताहरू उठेर अहिले श्रम गरेर हामी यो पुल तयारी नै भइसक्यो भन्दा हुन्छ। 80% जति त भइसक्यो। 80% कसरी भयो भनेर भरे सोध्नुहुन्छ होला हजुरहरूले। साह्रो साह्रो काम हामीले गरिसक्यौँ, ढुङ्गा बोक्नु, बलुवा गिटी कुट्नु अनि लट्ठा पनि तानिसक्यौँ।
अब त्यही मिस्त्रीको काम मात्रै छ,
मिस्त्रीको काम मात्र छ अनि गिटी बोक्नु पर्ने छ, अब बलुवा बोक्नु सामान्य मात्र छ। हाड हाड काम सकेपछि म चाहिँ भन्छु 80% काम सिद्धियो, 20% मात्र छ, हामीले नै गऱ्यौँ।
यो हामीले नै गऱ्यौँ।
अब फेरि काठमाडौँबाट आज र भोलि आइपुग्दैछ। उहाँहरूसँग पनि पहिले हजुरले भनिहाल्नुभयो, त्यत्रो साथीहरू आउनुभयो, उहाँहरू जाँदाखेरि तपाईँले कस्तो मनमा फिल भयो भन्ने खालको फिल त मैले भनिसकेँ। हाम्रो भावी सन्तानहरूले हामी जस्तो दुःख नपाओस् भनेर म त्यही भावना लिएर बसेको छु। अब आउने साथीहरू उहाँहरू पनि राम्रो तरिकाले पुगोस् र पुग्नु पाओस् भन्ने खालको कामना गर्नु चाहन्छु उहाँहरूसँग हृदयबाट। भोलि जानेहरू साथीहरू पनि उहाँहरूको पनि राम्रो तरिकाले पुगोस् भन्ने हृदयबाट गर्नु चाहन्छु। र आउने काठमाडौँबाट कता कताबाट आउने हरेक हाम्रो देशभरका आउनेहरू हामी यहाँ श्रमदाताहरू भेट्नुहुन्छ, उहाँहरूसँग म हाँसी खुसी बस्नु पाऊँ, काम गर्नु पाऊँ भन्ने खालको मैले भावना लिएको छु। हस्,
अन्तिममा अझै फेरि तपाईँको नाम?
मेरो पृथ्वीराज लिम्बू, इलाम माई नगरपालिका 6 हो। हजुर, धन्यवाद, नमस्ते।